स्याङ्जा पश्चिम नेपालको गण्डकी प्रदेशमा अवस्थित एक सुन्दर मध्य पहाडी जिल्ला हो। देशकै नमुना नगरपालिकाका रूपमा परिचित वालिङ स्याङ्जा जिल्लाकै एउटा स्थानीय तह हो। प्रदेश राजधानी पोखराबाट करिब 60 किलोमिटरको दूरीमा अवस्थित वालिङ नगरपालिका 163.41 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधि प्राप्त गरेसँगै उत्कृष्ट कार्य सम्पादन र सेवा प्रवाहका आधारमा निरन्तर उत्कृष्ट घोषित हुँदै आएको वालिङ नगरपालिका बितेको करिब 5 वर्षमा नगरको विकास र समृद्धिमा सफलतापूर्वक अघि बढिरहेको छ। नगरको दिगो विकासलाई मध्यनजर गर्दै वालिङले भौतिक पूर्वाधार विकासलाई प्रभावकारी ढंगले अघि बढाइरहेको छ। विभिन्न खाले महत्त्वपूर्ण भौतिक पूर्वाधार निर्माणमा जोडतोडले लागि परेको छ वालिङ नगरपालिका।
कम्प्रिहेन्सिभ प्लान अन्तर्गत 8 वर्षमा सम्पूर्ण इन्फ्रास्ट्रक्चरहरू तयार गर्ने र यो वालिङ नगरपालिकालाई बेसिक सिटीको रूपमा चाहिँ डेभलप गर्ने, त्यो चाहिँ हाम्रो योजना मुताबिक नै हामी अगाडि बढेका छौँ। र 12 वर्षमा सस्टेनेबल सिटी अथवा रेजिलिएन्ट सिटी बनाउने र 20 वर्षमा स्मार्ट सिटी बनाउने त्यो तहगत रूपमा योजना अन्तर्गत 8 वर्षमा अहिले हामीले लागू गरेको 3 वर्ष भयो र आउने 5 वर्षमा वालिङ नगरपालिकाको सम्पूर्ण सडकहरू, खानेपानीहरू, ढल निकासहरू, सरसफाइहरू, त्यसपछि ग्रिनरीहरू, यो भित्र पनि यो इन्फ्रास्ट्रक्चरभित्र पनि हामीले यसलाई तीन किसिमबाट लिएका छौँ। यो 3 किसिमबाट लिँदाखेरि पहिलो चाहिँ हाम्रो पूर्वाधार, सम्पूर्ण यो पूर्वाधारभित्र सडक, खानेपानी, सरसफाइ, ढल निकासहरू, यी सबै कुराहरू चाहिँ हाम्रो भौतिक पूर्वाधार अन्तर्गत छ भने अर्को दोस्रो छ हाम्रो ग्रिनरी भन्ने छ र हरेक सडकहरू ग्रिनरी होस् र यो ग्लोबल जुन वार्मिङ छ यो वार्मिङलाई चाहिँ हामीले चाहिँ कमसेकम हाम्रो आफ्नो पालिकामा चाहिँ स्वस्थ रूपमा राख्ने, प्रदूषण मुक्त राख्ने। र तेस्रो छ हाम्रो यो कनेक्टिभिटी भन्छौँ, त्यसलाई पनि हामीले यो पूर्वाधारभित्र राखेका छौँ। र कनेक्टिभ भनेको हरेक गाउँमा इन्टरनेटहरूको सुविधा होस्, यसलाई हामीले लङ टर्म खास गरेर तत्कालका तत्काल भन्दा त्यही भएर बाटोहरू वाइडेनिङ गर्ने कामहरू गरेका छौँ र एकैचोटि एकपटक पिच गरिसकेपछि फेरि भत्काउन नपरोस्, फेरि बाटो चौडा गर्नु नपरोस्, त्यो हिसाबबाट। र अनि अर्को चाहिँ हाम्रो यो विपदलाई मध्यनजर गरेर पहाडी क्षेत्रहरूमा पहिरोहरूलाई चाहिँ नियन्त्रण गर्ने र त्यसलाई बायो इन्जिनियरिङलाई चाहिँ बढी फोकस गर्ने, त्यो हिसाबबाट चाहिँ हाम्रो योजना मुताबिक नै अगाडि बढेको छ।
5 वर्ष यता चाहिँ निकै राम्रो विकास भएको छ। नयाँ नयाँ प्रतिनिधिहरू आफ्नै गाउँका ठाउँका मान्छेहरूले विकास गर्नुभएको छ। खानेपानीको राम्रो व्यवस्था भएको थिएन। शिक्षा, स्वास्थ्य तथा बाटोघाटोमा नि निकै परिवर्तन भएको छ।
स्मार्ट सिटीको लागि चाहिँ एउटा अवधारणा ल्याउनु भएको थियो हाम्रो यहाँको मेयर साहबले। त्यो पहिला संयन्त्र हुँदा जुन मेयर पनि नहुने र संयन्त्रले चाहिँ चलाउँदादेखि नै संयन्त्रको चाहिँ प्रमुखको रूपमा चाहिँ उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा स्मार्ट सिटीको अवधारणा ल्याएर स्मार्ट सिटीमा पनि स्मार्ट नागरिक, एभ्रिथिङ स्मार्ट बनाउनुपर्छ, तब मात्र चाहिँ स्मार्ट सिटी हुन्छ भनेर चाहिँ एउटा चाहिँ स्मार्ट सिटीको चाहिँ अवधारणा ल्याउनु भयो। स्मार्ट सिटी मार्फत हामीले चाहिँ अहिले उहाँहरूले ल्याएको, जनप्रतिनिधिहरूले ल्याएको चाहिँ राम्रो ऊ भनेको हाम्रो चाहिँ पहिला धेरै यो सडकको पनि अहिले त भनौँ न अहिले बजेट अभावको कारण चाहिँ अलिकति सडक पनि एउटा चाहिँ अस्तव्यस्त छ, तर चाहिँ धेरै घुम्तीहरू काट्ने, 75 फुट लगभग 75 फुट बराबरको चाहिँ बनाउने जुन सडकको चाहिँ यो सडकको यो सिद्धार्थ राजमार्गको चाहिँ एउटा अवधारणा थियो 75 फुट बनाउने। त्यो तदनुरूप नै उहाँले चाहिँ सबभन्दा पहिला सडक विस्तार हुनुपर्छ, सडक विस्तारबाट चाहिँ यो दुर्घटनाहरू कम हुन्छ भनेर चाहिँ उहाँले पहिला सडकको घुम्तीहरू काट्ने काम गर्नुभयो।
बाटाघाटो पनि आवश्यकता अनुसार दुर्गममा पनि सुगम जस्तो भएर बाटाहरू त्यहाँ पुगिसकेका छन्। साउरा बाटालाई फराक गराइसकिएका छन् गाउँठाउँमा पनि। र अब सहर त अब हाम्रो वालिङ नगरपालिका त अस्ट्रेलियाले नै आएर पुरस्कृत भएको ठाउँ भयो। परिवर्तन छ अनि राम्रो विकासको सुरुवात छ, कोही निर्माण भएको छ, हरेक कुरामा परिवर्तन छ।
5 सालभित्र चाहिँ धेरै परिवर्तन भएको छ। यो विकास चाहिँ पहिलोभन्दा चाहिँ अहिले चाहिँ यो एकदम राम्रो भइरहेको छ। यो बाटोघाटोदेखि लिएर स्वास्थ्य चौकी, यो सामुदायिक बिजुली र यो विद्यालयमा भयो, यो चिजहरूमा धेरै विकास भएको छ अहिले।
स्मार्ट सिटीको अवधारणा लिएर पहिलो वर्षदेखि नै काम गर्दै स्मार्ट सिटी घोषित भइसकेको वालिङ नगरपालिकाले दीर्घकालीन रणनीति र सहरी विकास योजना बनाएर त्यसको कार्यान्वयन सुरु गरिसकेको छ। सडक पूर्वाधार विकास, जसले हरेक विकास निर्माणलाई प्रत्यक्ष प्रभाव पार्दछ। त्यसैले वालिङ नगरपालिकाले सडक पूर्वाधार विकास कार्यलाई दीर्घकालीन योजनाका साथ अघि बढाएको छ। नगरको मुख्य सडक सिद्धार्थ राजमार्ग हो। राजमार्गलाई फराकिलो र व्यवस्थित बनाउन नगरले सुरुवात गरिसकेको छ। शीतल नगर स्थित नमुना सडक त्यसकै उदाहरण हो। बाँकी स्थानमा निरन्तर सडक विस्तार र व्यवस्थापनको काम हुँदैछ। यसबाहेक नगरको केन्द्र वालिङ बजारबाट ओडा ओडासम्म जोड्ने मूल सडकहरू फराकिलो र स्तरीय बनाइँदैछ। कतै कालोपत्रे गरिएको छ त कतै ढलान गरिएको छ। यस्तै सडक नाला निर्माण गरी ग्राभेल गरिएका सडकहरू थुप्रै छन्। ओडाभित्रका मूल सडक फराकिलो बनाइँदैछ। शाखा सडकहरू निर्माण, स्तरीकरण र व्यवस्थापनमा पनि नगरपालिकाको सक्रियता उत्तिकै छ। वडा नम्बर 1 83बाट खहरे सिमल चौपारी रत्ने हुँदै तनहुँ जिल्ला जोड्ने सडकको धेरै भाग कालोपत्रे भइसकेको छ, जुन सडकले वडा नम्बर 1, 2, 3 र 4 लाई जोडेको छ। यस्तै 83बाट अन्य गाउँ बस्ती जोड्ने मूल सडक ढलान, कालोपत्रे र ग्राभेल गर्ने काम भइरहेको छ। वडा नम्बर 2 हुँदै वडा नम्बर 3 माझकोट जोड्ने सडक ग्राभेल गरिएको छ। वडा नम्बर 5 जगत भन्ज्याङबाट केवरे जोड्ने सडक फराकिलो बनाई कालोपत्रे गर्ने काम धमाधम भइरहेको छ। वडा नम्बर 6 स्थित आँपडालीबाट पितलेक जोड्ने सडक आधाभन्दा बढी कालोपत्रे भइसकेको छ। यस्तै वालिङ बजारबाट वडा नम्बर 9 र 14 का विभिन्न स्थान हुँदै पर्वत जोड्ने सडक धमाधम कालोपत्रे हुँदैछ। वडा नम्बर 9बाट वडा नम्बर 14 हुँदै वडा नम्बर 12 जोड्ने मूल सडक सडक नाला निर्माण सहित ग्राभेल गरिएको छ। वडा नम्बर 6 मिर्दीबाट जगत पुग्ने सडक स्तरीय बनाइएको छ। यस्तै गरी वालिङबाट वडा नम्बर 11 का विभिन्न स्थान हुँदै पर्यटकीय स्थल सोरेक मैदान जोड्ने सडक धमाधम कालोपत्रे भइरहेको छ। वालिङबाट बाहुनथान जोड्ने सडक अधिकांश ठाउँमा ढलान र कालोपत्रे गरिसकिएको छ। यस्तै वालिङ बजारबाट गरौँसुर कालिका मन्दिर सहित अन्य विभिन्न स्थान जोड्ने मूल सडक व्यवस्थित ग्राभेल गरी स्तरीय बनाइएको छ। वडा नम्बर 13 को झोलुङ्गे बजारबाट छिमेकी गल्याङ नगरपालिका जोड्ने आकर्षक ढलान सहितको नमुना सडक निर्माण भइरहेको छ। नगरकै बीचबाट बग्ने आँधी खोलाको संरक्षण र नदी कटान एवं बाढीबाट क्षति हुन नदिन आँधी खोलामा तटबन्धन गरी आँधी खोला करिडोर सडक निर्माण गरिँदैछ। यसले नगरको सुन्दरता र व्यवस्थापनमा थप मद्दत पुग्ने देखिन्छ। अर्मादी खोला अन्तर्गत पर्ने सडक खण्डमा विभिन्न स्थानमा पक्की मोटरेबल पुल निर्माण भएका छन् भने वडा नम्बर 9 र 13 जोड्ने सडक खण्ड अन्तर्गतको बायाँ खोलामा पक्की मोटरेबल पुल निर्माण गरिएको छ। वडा नम्बर 11 स्थित आँधी खोलामा वालिङ र भिरकोट दुई नगरपालिका जोड्ने ठूलो मोटरेबल पुल निर्माणाधीन छ। साथै अन्य विभिन्न स्थानमा पुल तथा कलभर्ट निर्माण भइसकेका छन् भने कतै धमाधम निर्माण भइरहेको छ।
सडक पूर्वाधार विकासका लागि दीर्घकालीन रणनीति एवं कार्ययोजना बनाएर विकासको बलियो आधार तय गरिएको छ वालिङ नगरपालिकामा। सडक पूर्वाधार विकासका लागि दीर्घकालीन रणनीति एवं कार्ययोजना बनाएर विकासको बलियो आधार तय गरिएको छ वालिङ नगरपालिकामा। त्यसको लागि पूर्वाधार तयार गर्ने काम निरन्तर भइरहेको छ। नगरपालिकाले प्रदेश सरकार, सङ्घीय सरकार साथै अन्य विभिन्न सरोकारवाला निकाय एवं विकास साझेदारसँगको सहकार्यमा पूर्वाधार विकासको काम अघि बढाइरहेको छ। वालिङ नगरपालिका आफ्नै सुविधा सम्पन्न भवनबाट सञ्चालित छ। 14वटा ओडामध्ये अधिकांश ओडाहरूका आफ्नै भवन निर्माण भइसकेका छन् भने बाँकी ओडा भवन निर्माणको चरणमा छ। ओडाका जनप्रतिनिधिहरू दलभन्दा माथि उठेर नगर विकासमा जुटिरहेका छन्। ओडा ओडामा आएको परिवर्तनले त्यो प्रस्ट्याउँछ।
खानेपानी यहाँ लगभग चाहिँ थिएन। हामीले एक घर एक धारा चाहिँ हाम्रो लगभग लगभग अब 30-40 घरमा चाहिँ धारा जोड्न बाँकी छ। किनभने खानेपानी त हामीले त्यहाँ खुवाइसकेका छौँ, तर अब त्यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ खुवाउनु पऱ्यो नि त। त्यसो हुँदाखेरि हाम्रो लक्ष्य अनुसार हामी यहाँ धारा जडान भएको छ खानेपानी। बाटोहरू पनि हाम्रो चाहिँ कच्ची बाटो सबै ठाउँमा पुगेका छन्। अब कृषिमा दिने काम गरेका छन्, पुल पुलेसा अब सिँचाइका कामहरू चाहिँ भएका छन्, पुलहरू निर्माण भएका छन् र कुनै बन्ने क्रममा छन्। 3-4वटा चाहिँ नहरहरू निर्माण भएका छन्। आँधी खोला कोरिडोर पनि यही ठाउँ चाहिँ हाम्रो एक नम्बरमै बढी चाहिँ अब चाहिँ भइरहेको छ। हामी चाहिँ यो आफ्नो अवधारणा, नगरपालिका अवधारणा अनुसार हामी चाहिँ अगाडि बढेका छौँ। आँधी खोला कोरिडोर चाहिँ बन्ने निर्माण भइरहेका छन्। यो पनि एकमा चाहिँ धेरै जसो एकमै पर्छ कोरिडोर।
सबै बाटोहरू चाहिँ जसरी हुन्छ हामी यो गाउँमा पुर्याउँ भन्ने हिसाबले चाहिँ ग्रेडिङहरू नमिलेको, अनि त्यसपछि नालाहरू नभएको, अनि तपाईँको जथाभावी रूपमा हामीले बाटो खनेका थियौँ, टर्निङहरू नमिलेको त्यस्तो थियो। अहिले चाहिँ लगभग ग्रेडिङहरू चाहिँ हामीले मिलाएका छौँ। हामीले गत वर्षको चाहिँ वालिङ नगरपालिकाको बजेट हामीसँग 20 लाख रुपियाँ थियो र त्यो बजेटबाट चाहिँ वालिङ नगरपालिकाको स्काभेटर हामीले युज गरेर लगभग 2 महिनाको हाराहारी हामीले यहाँ स्काभेटर राख्यौँ र त्यो स्काभेटरले कुनै कुनै ठाउँमा त तपाईँको 50-60 मिटर नै डाउन गऱ्यौँ कि बाटोलाई। र अहिले यो वर्ष चाहिँ केही ठाउँहरूमा ग्राभल गर्दैछौँ, अझै भ्याएको छैन, यसलाई फेरि सम्पन्न गर्ने तर्खरमा छौँ हामी।
हामीले रिङ रोडको चाहिँ अवधारणाहरू तयार गऱ्यौँ। यो रिङ रोडको विषयमा सबै कच्ची बाटाहरू तयार भइसकेको छ सर, पुरा भएको छ। र अरू चाहिँ अब यो रत्ने, खाल्टे अनि तलाथोक मेथाब्रुङ भन्ने एउटा यो बिरुवा गाउँपालिका हो। त्यस बिरुवा गाउँपालिकालाई समेत समेटेर अहिले चाहिँ डिपिआर भएर यो 20 करोडसम्म चाहिँ अब डिपिआरको लागि चाहिँ तयार गरेर अथवा चाहिँ कालोपत्रको लागि त्यो पनि हुँदैछ सर।
हामी 5 सालमा धेरै कामहरू गरिसक्यौँ र सर्वप्रथम त हामी हरेक टोल टोलमा, मेरो टोलमा 10 टोल छ, हरेक टोल टोलमा हामीले बाटो पुर्याएका छौँ। र त्यसपछि खानेपानी मेन समस्या हो भनेर हामीले ताप्के 2 टोलमा तकरिबन 170 घरमा हरेक एक घर एक धारको हिसाबले हामीले चाहिँ त्यहाँ पानी पुर्याएका छौँ। त्यस्तै हिलेपानी टोलमा नहरबाट र 50 घर छ, त्यहाँ चाहिँ एक घर एक धारको अहिले यो बजेटमा सम्पन्न हुन्छ। त्यस्तै पैदी टोलमा 50 घर छ, त्यसमा पनि सम्पन्न हुन्छ। र अहिले हामी पानीको समस्या केवरे र बनकटा र रिपाकाप्री यो 3टा टोलमा छ, त्यसको लागि हामीले अगाडि प्लानिङ बनाइरहेका छौँ।
स्वास्थ्यका पूर्वाधार विकासमा वालिङ निकै अगाडि छ। व्यवस्थित पूर्वाधार र संरचनायुक्त नगर अस्पताल सहित सबै वडाहरूमा पूर्वाधारयुक्त र सुविधा सम्पन्न स्वास्थ्य चौकी सञ्चालनमा छन्। शिक्षा क्षेत्रको विकासलाई वालिङले निकै महत्त्वका साथ लिएको छ र सोही अनुरूप पर्याप्त शैक्षिक पूर्वाधार एवं संरचना निर्माणलाई प्राथमिकता दिँदै आएको छ। नगरपालिकाले विद्यालय भवन निर्माण, शौचालय निर्माण, खेल मैदान निर्माण साथै अन्य विविध शैक्षिक संरचना निर्माण गर्नाले अधिकांश सामुदायिक विद्यालयहरू स्थानीय सरकार आएसँगै पूर्वाधारका दृष्टिले परिवर्तित भएका छन्।
स्वस्थ, सुरक्षित र पर्याप्त खानेपानी नागरिकको स्वस्थ जीवनसँग जोडिन्छ। वालिङ नगरपालिकाले सुरुवातदेखि नै खानेपानी आयोजना निर्माण र प्रभावकारी वितरण प्रणालीलाई जोड दिँदै आएको छ। हालसम्म आइपुग्दा नगरका थुप्रै स्थानमा खानेपानी आयोजना निर्माण भई सञ्चालन भइसकेका छन् भने कतै निर्माणाधीन छ। सोलर प्रविधि जडान गरी डिप बोरिङ मार्फत खानेपानी सङ्कलन र वितरणका लागि ठूला ठूला आयोजनाहरू निर्माण भएका छन्। स्थानीय सरकार आएपछि हालसम्म आइपुग्दा वालिङवासीको खानेपानीको समस्या लगभग अन्त्य भइसकेको छ। पर्याप्त खेतीयोग्य जमिन भएको वालिङमा स्थानीय सरकार आउनु अघि नागरिकले भोग्नु परेको सिँचाइको समस्या अहिले दूर भएको छ। विभिन्न स्थानमा व्यवस्थित सिँचाइ आयोजना बनेका छन्। सरसफाई र फोहोर व्यवस्थापनलाई दिइएको प्राथमिकता वालिङको सफलताको अर्को आधार हो। वडा नम्बर 1 मा देशकै नमुना बन्न सक्ने सम्भावनाका साथ सरसफाई केन्द्र निर्माण सम्पन्न हुँदैछ। फोहोर प्रशोधन गरी बायोग्यास उत्पादन गर्ने प्लान्ट जडान हुँदैछ भने फोहोरबाटै मल उत्पादन गर्ने संरचना समेत निर्माण भएको छ। पूर्ण रूपमा सञ्चालन भइसक्दा वालिङ मात्रै होइन, छिमेकी पालिकाहरूको फोहोर व्यवस्थापनमा समेत टेवा पुग्नेछ। वालिङका विभिन्न स्थानमा सार्वजनिक महत्त्वका भवनहरू जस्तै आमा समूह, महिला, खेलकुद, ज्येष्ठ नागरिक भवन, कृषि उपज सङ्कलन केन्द्र जस्ता संरचनाहरू निर्माण भएका छन्, जसले सामाजिक कार्य एवं छलफल भेला आदि गर्न साथै कृषि उपजको बजारीकरण आदिका लागि सहजता थपेको छ। खेलकुद पूर्वाधार विकास पनि नगरपालिकाको अर्को प्राथमिकताको क्षेत्र हो। भलिबल खेलमा धेरै आकर्षण र सम्भावना भएको वालिङमा लगभग प्रत्येक गाउँ टोलमा भलिबल मैदान छ। विभिन्न स्थानमा फुटबल मैदान निर्माण भएका छन् भने वालिङ बजारमा प्याराफिट सहितको खेल मैदान निर्माण भएको छ। वालिङमा अत्याधुनिक र सुविधा सम्पन्न बस पार्क निर्माणको काम पनि अघि बढेको छ। बस पार्क निर्माण छिटै सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। व्यवस्थित विद्युतीकरण र इन्टरनेटको पहुँच स्थापित गर्ने कार्य समेत नगरपालिकाले गरिरहेको छ। धार्मिक सम्पदा तथा पर्यटकीय स्थलले वालिङ सम्पन्न छ। प्याराग्लाइडिङ, रक क्लाइम्बिङ जस्ता साहसिक पर्यटनको समेत प्रचुर सम्भावना छ यहाँ। तिनको संरक्षण र व्यवस्थापनमा समेत जुटेको छ वालिङ नगरपालिका। वडा नम्बर 1, वडा नम्बर 7 र वडा नम्बर 11 मा रहेका डाँडाहरू प्याराग्लाइडिङका प्रचुर सम्भावना बोकेका स्थान हुन्। वडा नम्बर 8 मा रहेको गरौँसुर कालिका मन्दिर वालिङको चर्चित धार्मिक स्थल हो। टाढा टाढाबाट समेत धर्मावलम्बी यहाँ आउने गर्छन्। विभिन्न संरचना एवं पूर्वाधार निर्माण गरी मन्दिरलाई थप आकर्षक बनाइएको छ। वडा नम्बर 12 को अकलादेवी मन्दिर लगायत वालिङमा अन्य थुप्रै मठ मन्दिर एवं धार्मिक सम्पदा छन्। गुरुङ समुदायको बाहुल्यता रहेको वालिङमा गुरुङ सहित अन्य जातजातिका संस्कृति अनुसारका धार्मिक एवं सांस्कृतिक सम्पदाहरू निर्माण भएका छन्। नगरपालिकाको योजना अनुगमन समितिको चुस्त कार्य सम्पादन पूर्वाधार विकासमा वालिङले हासिल गरेको सफलताको महत्त्वपूर्ण कारण हो।
अनुगमनको चरणहरू चाहिँ विशेष गरेर हामीले चाहिँ योजनालाई दुई तहमा विभक्त गऱ्यौँ, एउटा नगर स्तरीय योजना, एउटा वडा स्तरीय योजना। वडा स्तरीय योजनाको अनुगमनकर्ता चाहिँ वडा अध्यक्ष र सहितको चाहिँ वडाको समिति हुन्छ। अब नगर स्तरीय योजनाको चाहिँ अब ठुला आयोजनाहरूको चाहिँ नगर स्तरीय अनुगमन समितिले गर्ने गर्दछ। अब त्यो चाहिँ त्यसमा चाहिँ विशेष गरेर उपप्रमुख उपाध्यक्षहरू चाहिँ अनुगमन समितिको संयोजक रहने व्यवस्था अनुसार हामीले चाहिँ यसको अनुगमन निरीक्षण गर्छौँ। अब हामीभन्दा पनि धेरै उत्तरदायित्व चाहिँ अब प्राविधिकहरूको बढी हुन्छ। अब त्यसमा चाहिँ उहाँहरूको राय सुझाव अनुसार हामीले बनाइएको योजना प्लान अनुसारको कार्यप्रगति भएको छ वा छैन यसलाई चाहिँ हामी अनुगमन गर्छौँ अनुगमन समितिले, र त्यसको चाहिँ प्रगति समीक्षा यहाँ समीक्षा गरिन्छ र त्यसलाई चाहिँ अनुमोदन गरेर चाहिँ योजनाहरू सम्पन्न भइसकेपछि हामीले चाहिँ भुक्तानी प्रक्रियामा अगाडि बढाउँछौँ।
वालिङमा भएको विकास र आएको परिवर्तनप्रति वालिङवासी जनप्रतिनिधिप्रति कृतज्ञ छन्।
वार्ड नम्बर 14 को एउटा कोखे टोलमा 24 लाख वालिङ नगरपालिकाको बजेट र स्थानीयवासीबाट 8 लाखको रकममा 1500 मिटर समथिङ ग्रामीण सडक जहाँ साह्रै जीर्ण थियो र साह्रै हिँड्ने अवस्था साह्रै नाजुक थियो, त्यो सफल रूपमा चाहिँ सफल भइरहेको छ। त्यसलाई ढलाइ गर्ने काम सम्पन्न भइरहेको छ, सम्पन्न भयो र आगामी दिनमा पनि फेरि यसरी नै अगाडि कार्यक्रम बढाउने कुरा वालिङ नगरले लिइरहेको छ।
हाम्रो सामान्य यी सडकहरू जुन ग्रामीण सडकहरू थियो, ती ग्रामीण सडकहरूको स्तर उन्नति भएको छ र एउटा गाउँबाट अर्को गाउँमा जाने सडकहरू थिएनन् त्यो बेलामा, धेरै थिएन, धेरै ठाउँमा थिएन। ती ठाउँहरूमा जाने सडकहरू पुर्याइएको छ। त्यस्तै खानेपानीका समस्याहरूको पनि समाधान भएको छ अहिले।
नगरपालिका आएपछि भने धेरै सुविधा भयो। बाटो नबनेको ठाउँमा बाटो पनि गयो। गाउँपालिका हुँदाखेरि हामी गएर बाटो बनाउनु पऱ्यो भन्दा कसैले सुनेन। नगरपालिका भएपछि अब हाम्रै चिनाजानी भएका भाइहरू दाईहरू जो भए पनि प्रतिनिधि भए, ल यसो काम गर्नु पऱ्यो भनेपछि ल समिति बनाएर आउनुहोस्, हरूको बाटो बन्छ, कहाँ पानीको समस्या छ मूल देखाउनुहोस्, त्यहाँ पानीको समस्या हामीले समाधान गर्छौँ भने अहिलेको नगरपालिकाले हाम्रो वडा नम्बर 11 मा खासै अविकसित नगर।
निर्वाचित जनप्रतिनिधिहरूको निरन्तर जनप्रतिनिधि तथा सकारात्मक निर्देशन तथा कर्मचारी र जनप्रतिनिधिबीचको सुसमन्वय र लक्ष्योन्मुख कार्य सम्पादन वालिङको सफलताको कारण हो। यसै प्रभावले वालिङ समृद्धिको धारामा चौडो बगेको छ। नगरको मुख्य सडक सिद्धार्थ राजमार्ग हो। राजमार्गलाई फराकिलो र व्यवस्थित बनाउ वालिङ प्रविधिको उच्चतम प्रयोग गर्दै सेवा प्रवाहलाई चुस्त बनाई सुशासनको सफल अभ्यास गरिरहेको नगरपालिका हो। नागरिकको हात हातमा पुगेको प्रविधिको पहुँचलाई सेवा प्रवाह व्यवस्थापनमा जोडिँदा आज वालिङवासीले थुप्रै किसिमका सेवा घरैबाट लिन पाएका छन् भने नगरपालिका र ओडाहरूबाट लिइने सेवा समेत छिटो, छरितो र गुणस्तरीय बन्न सकेको छ। नगरपालिकाको न्यायिक समितिले प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्दा नागरिकका थुप्रै खालका न्यायिक समस्या हल भएका छन्।
न्यायिक समितिलाई चाहिँ अब यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को 1मा चाहिँ 13 प्रकृतिका विवादहरू त्यसलाई चाहिँ निरूपण गर्न पनि सक्नेछ आवश्यक देख्यो भने न्यायिक समितिले। अब दोस्रोमा चाहिँ 2मा व्यवस्था भए अनुसार हामीले 11 प्रकृतिका विवादहरू छन्, त्यसमा चाहिँ त्यो चाहिँ हामीले चाहिँ मेलमिलाप गराउनु पर्ने त्यहाँ चाहिँ तोकिएको छ। त्यो अन्तर्गत हामीले चाहिँ धेरै विवादहरूको चाहिँ मेलमिलाप गराएका छौँ र केही केही विवादहरूमा चाहिँ हामीले उहाँहरूको निरूपण गर्ने जस्तै निर्णय दिने कामहरू पनि गरिएको छ। जस्तै ज्येष्ठ नागरिक खाना लाउन नपाएको, बालबच्चा अब उहाँहरूकै सन्तानबाट संरक्षण नभएको हुँदा निर्णय दिएका छौँ। जस्तै महिला हिंसामा परेको, बालबालिका पढ्न नपाएको, यस्तो कुराहरूमा चाहिँ हामीले निर्णय पनि दिएका छौँ। त्यो निर्णय भनेको एकदमै सानो पर्सेन्टमा छ भने मेलमिलाप चाहिँ हाम्रो अधिक मात्रामा लगभग 95 भन्दा बढी प्रतिशत चाहिँ हामीले मेलमिलापका माध्यमबाट यसका विवादहरूको समाधान गरेका छौँ।
यद्यपि वालिङ पूर्ण विकसित र समृद्ध बन्न अझै केही वर्ष लाग्नेछ। त्यसको समग्र रणनीति र योजना नगरपालिकाले तय गरिसकेको छ। भौतिक पूर्वाधार विकासमा प्रदेश, सङ्घ सरकार तथा अन्य विभिन्न सङ्घ संस्थाहरूसँग उचित समन्वय गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गुरु योजना बनाएर स्मार्ट तवरले काम गर्ने वालिङ स्मार्ट नगरपालिकाका रूपमा देशैभर चिनिएको छ।